नेपाललाई ध्वस्त पार्ने कुन तत्त्व हो? अब त्यो तत्त्वलाई अब नेपाली जनताले आइमे हिजो नाला पानीमा लडे जस्तै अब नेपाली जनताले गोर्खे खुकुरी लिएर यिनीहरूलाई थप्का थप थप्कोमा हामी तयार हुनुपर्छ। हो कि होइन साथीहरू? यो मुलुकलाई बर्बाद गर्ने अब हामी हेर्छौँ। अब यो यस्तो हाम्रा युवाहरूको, हाम्रा नयाँ पुस्ताहरूको, हाम्रा भाइ भतिजाहरूको, हाम्रा भान्जा भान्जीहरूको, हाम्रा छोराछोरीहरूको रगतलाई माथि, रगतमाथि होली खेलेर रगतमाथि सत्तामा स्वाद लिने चोरहरूको नीति सिद्धान्त र यिनको कारवाही हामी हेर्छौँ। होइन भने हिजो शेरबहादुर देउवालाई आर्जुलाई जसरी कुट्यो, बालेनजी तपाईँ राम्रोसँग सत्ता हाँक्नुहोला। तपाईँ त हो पर्दा पछाडिको खेलाडी। तपाईँ भर्खर साङपाले भनेको लुकेर बालेनजी तपाईँको दारीमा नेपाल अब फेरि अर्को ए टु जेड आन्दोलन हुँदा तपाईँको दारीमा पेट्रोल खनेर नेपाली जनताले आगो लाउन त पनि बेर लाउने छैनन्। हो कि होइन साथीहरू भन्नुहोस्? गेम प्लान गर्नेलाई ग्याम्बलर भनिन्छ, लिडर भनिँदैन भने जस्तै तपाईँले अहिले सबैले देखेको छ स्पष्ट रूपमा। तपाईँलाई नै जेनजीले प्रधानमन्त्री बन्नु भनेको थियो, तपाईँ बन्नु भएन। तपाईँले सिफारिस गरेको सुशीला कार्की हुनुहुन्छ भनेपछि तपाईँ पर्दाको हिरो तपाईँ हो र पर्दा पछिको प्रड्युसर डाइरेक्टरको हो कि तपाईँलाई थाहा होला कि नेपाली जनतालाई बिस्तारै बिस्तारै थाहा होला। अहिले तपाईँहरूले जनताको हित, देशको हितमा काम गरेर देखाउन सक्नु भएन भने शेरबहादुर देउवा र आर्जु राणा त कुट्यो, कोही ओली पनि कुट्ने छैन, प्रचण्ड पनि कुट्ने छैन, माधव नेपाल बाबुराम यी सबै त कुटेका छैनन्। भोलि तपाईँले होसियारपूर्वकसँग तपाईँले यो राजनीतिकलाई स्थिर रूपमा, राजनीतिक स्थिर रूपमा, समृद्धि रूपमा र सेफ ल्यान्डिङ गर्न सक्नु भएन भने नेपाली जनताले तिमीले उचालेको आन्दोलनमा भनौँ न त केही व्यक्तिहरूले शेरबहादुरको लोग्ने छोरीलाई श्रीमान श्रीमतीलाई कुटे, त्यो कुट्नु ठिक थियो, अब यिनीहरूलाई कुट्नु मात्रै होइन थुन्नुपर्छ। तर भोलि तिमीहरूले योलाई सेफ लाइनिङ तरिकाले जेनजीको आकाङ्क्षा अनुसार अगाडि बढ्न सक्नु भएन भने बालेनजी तपाईँको दारीमा नेपाल अब फेरि अर्को ए टु जेड आन्दोलन हुँदा तपाईँको दारीमा पेट्रोल खनेर नेपाली जनताले आगो लाउन त पनि बेर लाउने छैनन्। हो कि होइन साथीहरू भन्नुहोस्? होइन सम्म त्यस्तै त आयो नि, टिट फर ट्याट जस्तालाई तस्तै होइन त। बाबुरामले भन्छ नि टिट फर ट्याट, जस्तालाई तस्तै हो नि। तपाईँहरूले युवा उठाएर ढ्याङ्का ढ्याङ्गा हान्यो, भोलि अर्कोले उठाएर पनि तिमीहरूलाई पनि ढ्याङ्का ढ्याङ्गा हान्छन् होइन? न सुशीला कार्कीको ठेगान होला, न तिम्रो सल्लाहकार गृहमन्त्रीको अर्यालको ठेगान होला, न तपाईँको के अरे होइन कुलमानजीले त हिजो राम्रो काम गर्नुभएको थियो, तैपनि मतियार बनेपछि त आखिर हेर्ने नजर त त्यही हो नि। हो, त्यसैले राजनीति बाघको घोडा चढेपछि बाहिरबाट जति फ्याउ फ्याउ गर्नु छ, बाघको घोडा चढेपछि त्यति चाहिँ तपाईँको त्यसलाई बाघलाई थकाउन गाह्रो पर्छ। जस्तो हामी पनि त यो गणतन्त्र, यो व्यवस्था, यो संविधानले राम्रो काम गरेको छैन, यो नेताले काम गरेको छैन भने राष्ट्रवादी नागरिक समाजले आगो उकालेको छ नि त। हामीले आगो उकालेको छैन। राष्ट्रवादी नागरिक समाजका अध्यक्ष, उपाध्यक्ष, महासचिव, विभिन्न हाम्रा सबै सदस्यहरूले यी भ्रष्टाचारीहरूको विरुद्धमा हामीले आगो उकालेको थियौँ। हामीले यो मुलुक बङ्गलादेशको स्थितिमा पुग्छ। बङ्गलादेशमा नि शेख हसिनाले बहुमत लागेको थियो, चुनावी सरकार हो, त्यहाँ पनि सेना थियो, त्यहाँ नि प्रहरी थियो, त्यहाँ नि अदालत थियो, त्यहाँ पनि निजामती कर्मचारी हो। जनता उठेपछि त्यो केही उनीहरूको जनता उठेपछि त्यस्ता अदालत फेल हुन्छ, सेना नि फेल हुन्छ, सुरक्षा प्रहरी पनि फेल हुन्छ, निजामती पनि फेल हुन्छ, पार्टी पनि फेल हुन्छ, तिम्रो पार्टीका कति त्यसका पार्टीका कार्यकर्ता पनि फेल हुन्छ भनेर हामी राष्ट्रवादी नागरिक समाजले बारम्बार वकालत गर्दाखेरि जनताको हितमा काम गर, देश लुट्ने काम नगर, नाराले होइन कामले अगाडि बढ भनेर हामीले यो रत्न पार्क लगायत काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा हामी नेपाली जनताले तिमीहरूका बेमानी विरुद्ध हामीले आगो उकालेको थियौँ, आगो उकालेको थियौँ। आज त्यस्तै भयो कि भएन? ए चोरहरू, आज त्यस्तो भयो कि भएन? आज हामी राष्ट्रवादी नागरिक समाजको एउटा सानो ग्रुप छ, बुढाखारा जम्मा गरेर ठुलो ठुलो स्वरमा भाषण गर्छन्, यिनीहरूको के छ र भने त हो हामीसँग कसैले पढेर जाने होला, कसैले के होला, हामी त पढेर पनि जान्यौँ, पढेर पनि जान्यौँ, हामीसँग एक्सन पनि छ, हामीसँग प्लान पनि छ, हाम्रो एक्सन प्लान सँगै छ, हामीलाई धेरै कुरा छ। आज कुलमान घिसिङलाई बत्ती सम्बन्धीको विद्युत प्राधिकरणको सम्बन्धी ज्ञान होला, आज त्यो बालेनको सल्लाहकार ओम प्रकाश अर्याललाई त्यो कानुनी सम्बन्धी थाहा होला।
सुशीला कार्की प्रधान न्यायाधीश उनलाई कानुनी सम्बन्ध थाहा होला, तर राष्ट्रवादी नागरिक समाजलाई कानुन पनि थाहा छ, सुरक्षा पनि थाहा छ, यो देशको धर्म संस्कृति पनि थाहा छ, यो देशको प्राकृतिक स्रोत साधन पनि थाहा छ, हाम्रा छिमेकी देश कस्ता पनि थाहा छ र हाम्रो पहाड कुना कन्दारामा हाम्रो देशको स्थिति के छ, जनताको मनोभावना के छ, सारा कुराको अनुभव हामीसँग छ। हामीलाई कसैले खेलाची नसम्झे हुन्छ, हामीसँग कसैले ठट्टा मजाक नगरे हुन्छ। हामी यो किनभने आगो भने सानो हुन सक्छ, झिल्को हुन सक्छ, तर त्यो आगो डढेलोको रूपमा फैलिएपछि कसैले देश र जनताको विरुद्धमा काम गर्ने विदेशी मतेरहरूले तिमीहरूले बाँच्ने पाउने अधिकार त्यही बेला तोडिन्छ, हो कि होइन भन्नुहोस्? कसैले बाँच्न पाउने अधिकार हुँदैन जब डढेलो लागेपछि। जो अपराध छ, जसले राष्ट्रको विरुद्धमा काम गर्छ, जसले जनतालाई केही होइन भनेर सोध्छ, राष्ट्रघाती विदेशी मतियार हो। अब यो देशबाट भाग्ने दिन सबैलाई आइसकेको छ। हामीले भनेका थियौँ नि, अरू देशका नेताहरू त भाग्ने फुर्सद पाए, नेपालका नेताहरू भाग्ने फुर्सद पनि पाउँदैनौँ भनेर हामीले भविष्यवाणी गर्दा यिनीहरू विदेश भाग्न पाए त? पाएन नि। हो, राष्ट्रवादी नागरिक समाज भनेको धेरै एकदम डिपमा चाहिँ तपाईँको चाहिँ एकदम गहिराइमा तपाईँको भूत भविष्य र वर्तमान सबै निहाल्न सक्छ। राजनीतिक हामी राजनीतिक योग्य हिसाबले हामी विशेषज्ञ राजनीतिज्ञ भनेर हामी अरूलाई हामी घमण्ड गर्दैनौँ, तर हामीसँग त्यो खुबी छ। र आज हेर्नुहोस्, प्रचण्डको घरमा खर्बौँ रुपियाँ, शेरबहादुर देउवाको घरमा खर्बौँ रुपियाँ, केपी ओलीको त अब तपाईँको त्यस्तै गरी सुनको हात्तीसम्म नेपाली जनताले सुनको हात्तीमा हिजो पञ्चायतकालमा डिबी लामा भरत गुरुङहरूलाई भन्थे यिनीहरूको त टोइलेट पनि सुनको छ, यिनीहरू चाहिँ सुनकै थालमा खान्छन्, सुनकै थालमा भन्थे। आखिरी उनीहरूलाई 46 सालको आन्दोलन भएपछि राजाले साँच्चै यिनीहरू जनताले आरोप लगाएका व्यक्तिहरू साँच्चै यिनीहरू दोषी होलान् भनेर राजा वीरेन्द्रले भरत डिबी लामालाई पनि जेलमा हालिदिनु भयो, भरत गुरुङलाई हाल्नुभयो, जगत गौतमलाई पनि हालिदिनु भयो, सबैलाई जेलमा हालिदिनु भयो। अनि हालेपछि 46 सालको आन्दोलन सफल भएपछि गिरिजाले यिनीहरूसँग सबै पैसा खाएर, डिबी लामालाईसँग पैसा खाएर, भरत गुरुसँग पैसा खाएर सबैलाई छोडिदियो। छोडिदिएपछि आखिरी त उनीहरूको घरमा सुनको टोइलेट पनि रहेछ, केही पनि रहेछ, हो कि होइन? हो, राजाले त जनताको कुरा सुनेर कारबाही गर्छ नि। आज शेरबहादुरको घरमा, यी नेताहरूको प्रचण्डको घरमा, विदेशमा, केपी ओलीको विदेशमा र घरमा गएर आफ्ना माफिया मार्फत धेरै पैसाहरू छ भनेर हामी नेपाली जनताले भनेको थियो। आज यिनीहरूको त सत्य जनताले भनेको कुरो पत्याउनुपर्छ नि, जनताले भनेको कुरो पत्याउनुपर्छ नि। आज देखियो नि त, आज जनता लुटेर आज हामी नेपाली जनतालाई, आज हामीलाई नै बिहान बेलुका खाना खुवाउनु मुस्किल छ। आज राष्ट्रवादी नागरिक समाजले तपाईँको चाहिँ एउटा बत्तिलो अफिस राख्नु छैन, हामीले छाता ओढेर आँगनमा अफिस राख्नु परेको छ। अनि हामी यहाँ कार्यक्रममा आउँछौँ, हामीलाई चिया खाने पैसा पनि हुँदैन, किनभने हामी देश र जनताको माटोको लागि हामी इमान्दारीपूर्वक काम गर्छ। आज यिनीहरूको आज यी नेताहरूको पैसा मात्रै चाहिँ 200 अर्ब भनेपछि 2 खरब रुपियाँ पैसा चल्यो। आज त्यो पैसा कुनै मल कारखानामा, कुनै किसानहरूलाई सिँचाइ मल बिउको लागि, अथवा गरिब विद्यार्थीलाई पढ्नको लागि, अथवा यहाँ हस्पिटल चाहिँ वीर हस्पिटल जस्तै अर्को हस्पिटल बनेको भएदेखि, नेताहरूकै नाममा चाहिँ बनाइदिएको भएदेखि, जनताले निःशुल्क स्वास्थ्य उपचार निःशुल्क पढ्न पाएको भएदेखि आज नेपाली जनताले यिनीहरूलाई हाई हाई गर्थे। हेर्नुहोस् त, त्यस्ता यिनीहरूलाई छोड्नुहुन्छ? साथीहरू भन्नुहोस्, यिनीहरूलाई छोड्नु हुँदैन र अब यिनीहरूलाई चाहिँ तपाईँको कारबाही गर्नुपर्छ र भन्ने कुरा पनि हामी यहाँ तपाईँको अन्तरिम सरकार सुझाव दिन्छौँ। र अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा, यो देश बनाएर आएको शक्ति हो नि त। नेपाली जनता र राजा मिलेर नै नेपाल भन्ने देश बनेको हो। र यो घर भनेको, किनभने घरको मूल्यलाई घरको सबै कुरा थाहा हुन्छ नि, भनेपछि चाहिँ चुलो चौका टोयलेट पानी धारो भाँडा कुँडा मरमसलादेखि लिएर परिवारलाई कति खाना पाउनु के गर्नुपर्छ, त्यो कुन परिवारको कुन ड्युटी छ, सबै कुरा चाहिँ घरको मूल्यलाई थाहा हुन्छ नि। भने जस्तै यो घरको मूल्य भनेको राजा हो। जबसम्म हामी श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारलाई नारायणटीमा राखेर हामी नेपाली जनताले नै यो देशको शासन सत्ता अगाडि बढाउँदैन, तबसम्म यहाँ राजनीति अस्थिर हुन्छ र यो विदेशीहरूले यो मुलुकलाई चाहिँ अफगानिस्तान, युक्रेन र सिरिया यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ बनाएर यो मुलुक चाहिँ अब यो मुलुकमा चाहिँ अब नेपाली जनताले बाँची खाने वातावरण पनि बन्दैन र विदेशीको हस्तक्षेपले अब मुलुक चाहिँ त्राई त्राई हुन्छ, जनता डरमा बाँच्नुपर्छ र हामी नेपाली जनताको अकालमा मृत्यु हुन्छ। त्यसैले राजनीतिक स्थिरताको लागि र आज कुनै पनि विदेशीहरूले नेपाललाई हस्तक्षेप गर्न नसक्ने, नेपालको राजनीतिमा हस्तक्षेप नगर्न नसक्ने, हाम्रो आन्तरिक मामलामा खेल्न नसक्ने भनेको राजा चाहिँ नारायणी भएपछि मात्रै हो। नेपालको शक्तिको केन्द्र भनेर नेपाल भनेको नेपालको नारायणी हो। नारायणीमा श्री 5 ज्ञानेन्द्रलाई नराखेसम्म यो मुलुक स्थायी रूपमा यो राजनीति स्थिर हुँदैन भन्ने कुरा ती आन्दोलनकारीहरू, युद्धकारीहरू, सत्ताधारीहरू, अन्तरिम सरकारका सत्ताधारीहरू सबैलाई ज्ञान होस्, सबलाई चेतना होस् र राजा सबैले स्थापना गरौँ र सक्षम योग्य नेपाललाई माया गर्ने र विदेशी दलालहरूलाई चाहिँ बाइपास गरेर यो मुलुकलाई शान्ति क्षेत्र र समृद्धि मुलुक र सबै जाति सबै धर्मको सम्मान, सबैलाई अधिकार सम्पन्न गरेर सबै नेपालीले र राजा मिलेर यो मुलुकलाई अगाडि बढ्यो भने सबै नेता भनौँ न, पार्टीका कोही खराब होला, सबै नेता होइन, अहिले अन्तरिम सरकारका नेता, काङ्ग्रेसका, एमालेका, माओवादीमा विभिन्न तराईका विभिन्न पार्टीहरूका त्यहाँ इमान्दारी कार्यकर्ता छ नि, सब एकजुट बनेर अब यो मुलुकको लागि तपाईँ हामी मिलेर अगाडि बढौँ र यसैमा नेपाली जनताको भाग्य र नेपालको समृद्धि त्यसैमा छ भन्ने मूल सूत्रको साथ तपाईँहरूलाई यो रत्नपारको कोट सभा मार्फत यहाँहरूलाई सबैलाई आह्वान गर्दै यसै कार्यमा अगाडि बढौँ भन्दै आफ्नो केही भनाइ यहीँ राख्दै बिदा हुन्छु। जय देश, जय नरेश। नेपाली जनताले कति रगत बगाउने, कति नेपाली जनता घाइते हुने, कति नेपाली जनता लुटिने, कति नेपाली जनताका सार्वजनिक सम्पत्तिहरू नोक्सान गर्ने। माओवादीले चाहिँ तपाईँको चाहिँ 46 सालको आन्दोलन भयो, त्यसै गरी देशका चाहिँ भौतिक संरचनाहरू बार सार भात के सबै चाहिँ कार्यालयहरू चलाउने काम भयो। 62-63को आन्दोलनमा त्यसै भयो, अहिलेको आन्दोलनमा त्यसै, माओवादीको जनयुद्धमा पनि त्यसै भयो। खालि नेपाललाई कमजोर बनाइराख्ने, नेपाली जनतालाई कमजोर बनाइराख्ने, नेपाललाई आतङ्कित बनाइराख्ने, नेपाललाई चाहिँ तहस नहस बनाइराख्ने यो डिजाइन कहाँबाट आयो, कसले गर्यो? अब नेपाली जनताले प्रत्येक त्यहाँका जुनसुकै धर्म सम्प्रदाय होस्, तराईको होस् कि पहाडको होस् कि हिमालको होस्, यदि नेपाललाई धोका हुन्छ भने अब नेपाली जनताले अब यस्ता अपराधीहरू कहाँ सञ्चालन भएका छन्, कसले यो देशलाई आज 46 सालदेखि 52 सालको जनयुद्धदेखि लिएर 62-63को आन्दोलनदेखि लिएर यो जेनजीको आन्दोलन उठाएर उदाएर जुन यो विश्वमा दादागिरी गरेको छ, विश्वमा झैझगडा लगाएको छ, विश्वमा उलटपुलट गरेको छ, विश्वमा चाहिँ गृहयुद्ध मचाएको छ, विश्वमा जनताको हत्या गरिरहेको छ, त्यो शक्तिलाई ठिक पार्नको लागि त अर्को महाशक्ति उदाउनु पर्यो। त्यो महाशक्ति भनेको अब चाइना उदाउँदैछ। चाइनालाई ठिक पार्नको लागि तपाईँको आज तपाईँको श्रीलङ्कामा पनि राजापक्षहरूले चाहिँ चाइनाको लगानीमा त्यहाँ विकास गर्न खोज्दाखेरि अब उनीहरूले विकास गर्दै मात्रै गरेर जनतालाई खुसी पारेको हो त त्यो त्यहाँ पनि त्यो राजापक्षे सरकार लड्ने थिएन। बङ्गलादेशमा नि शेख हसिनाजीले साँच्चै बङ्गलादेशको जनताको सुरक्षा, बङ्गलादेशको जनतालाई खुसी पारेको, बङ्गलादेशलाई साँच्चै राम्रो विकास गरेको हो नि, भ्रष्टाचार नगरेको हो नि, नातावाद कृपावाद नगरेको भने त्यहाँ पनि त जाने थिएन, जनताले साथ दिने थियो। यहाँ पनि त्यहाँ पनि किनभने उनले जनतामाथि र देशको माथि गद्दारी गरिन्। अनि अमेरिकाले आफ्नो उसलाई शर्त राखेको थियो, त्यहाँ चाहिँ आफ्नो सैनिक राख्नको लागि के के राख्नको लागि अमेरिकाले भनेको थियो, नमानेपछि त्यहाँ पनि अमेरिकाको गुप्तचरहरू आएको एक हप्ता 10 दिनमै त्यहाँ तपाईँको चाहिँ आन्दोलन त भइरहेको थियो। अमेरिकी आउन साथ त्यहाँ गुप्तचर आउन साथ तपाईँको अमेरिकाको विदेश मन्त्री के डोनाल्ड कि के भन्ने चाहिँ आउन साथ त्यहाँ एक हप्तापछि चाहिँ सत्ता उलटपुलट भयो। हो, यहाँ पनि तपाईँको केपी ओलीहरूले, शेरबहादुर देउवाहरूले, प्रचण्डहरूले मेन नेपालको जनताको हितमा, देशको हितमा र नेपाली जनतालाई नाराले होइन, समृद्धि नेपाल सुखी नेपाली भने त नारा त दियो। यसको काम भनेको आफूलाई चाहिँ सम्पत्ति जोड्ने, आफ्ना नातावातालाई चाहिँ तपाईँको विभिन्न ठाउँमा सरुवा बढुवा गर्ने, विभिन्न निकायमा नियुक्ति गर्ने र आफू र आफ्नो परिवार आफ्नो गुटलाई हेर्ने बाहेक देश र जनतालाई हेरेन। चार ठाउँको ठाउँमा भ्रष्टाचार गर्ने, सारा नेपाली जनताको सार्वजनिक सम्पत्ति लुट धन्दामा मचायो। हो, मचाएपछि यो त अझ कमजोर भयो। यही कमजोरमाथि जब चाइना गएर आयो, चाइना गएर आएर चाहिँ जब तपाईँको त्यो चाइनाको चाहिँ त्यहाँको परेड खेल्यो, जीएसआईमा चाहिँ नेपाललाई पनि राख्नुपर्छ भनेर त्यो बैठकमा भाग लियो र तपाईँको के अरे एससिओकोमा शिखर के सङ्घीय के अरे साङ्घाई सहयोग सम्मेलनमा भाग लियो। अनि तपाईँको चाहिँ त्यहाँको चाइनिजहरूको सैनिक परेडमा भाग लियो र जीएसआईमा यसले सम्झौता गरेपछि अब यसलाई कसरी ठिक पार्ने? यो त धराशायीमा यो त जनताप्रति तिरस्कृत व्यक्ति छ, जनताले बहिष्कार गरेको छ, जनताले विरोध गरेको छ र यसले न्यु एउटा चाहिँ त्यहाँबाट फर्केर आएपछि सामाजिक सञ्जाल बन्द गर्यो। त्यही न्युमा अनि यसलाई चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ सात समुद्र पारीको देशले केही यहाँका मतियारहरूलाई उठाएर अनि जेएनजीको आन्दोलनको नाउँमा आज यो मुलुकलाई चाहिँ ध्वस्त पार्ने काम यही नेताहरूको गल्तीको कारणले गर्दाखेरि र अमेरिकालाई आफ्नो यहाँ सैनिक बेस क्याम्प गर्नको लागि यो नीति बनिरहेको छ। साथीहरू, यो नीति बनिरहेको छ, सबैले बुझ्नुहोला। यो ल सबै साथीहरूलाई यदि थाहा भएको भएदेखि सबै साथीहरूले ताली बजाउनु, नभएको भने तपाईँहरू सम्झिनु होला। यो किनभने यो अब यो यहाँ कुनै पनि चाइनाको सम्झौता, कुनै पनि चाइनाको प्रोजेक्ट यो चाइनालाई चलखेल गर्न नदिनको लागि अमेरिकाले आफ्नो नेपालबाट चाहिँ फ्री टिबेट को तपाईँको चाहिँ मुभमेन्टलाई अगाडि बढाउनुको लागि, आफ्नो सैनिक बेसको लागि र आइपिएसमा को चाहिँ तपाईँको नीतिलाई अगाडि बनाउनुको लागि अहिलेको खेल भएको कुरा नेपाली जनतालाई अब स्पष्ट भइसकेको छ। अब सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण नेपाली जनताहरू, देशभक्त नेपाली जनताहरूलाई हामी एकजुट भएर अब यस्तो कुनै पनि विदेशीको खेलाउना नेपाल बन्नु हुँदैन। विदेशीहरूको क्रीडास्थल, विदेशीहरूको चाहिँ ले जो व्यक्तिलाई चाहियो त्यसलाई चाहिँ अगाडि बढाउने र नेपाली जनतालाई मार्ने र नेपालको अस्तित्व बर्बाद गर्नको लागि अब नेपाली जनताले अब चनाखो भोग्छ। यो विदेशीहरूको चलखेललाई हामीले बन्द गर्नुपर्छ। र यदि अहिलेको अन्तरिम सरकारले लाई सबभन्दा पहिला हामीले भनेका छौँ जनताका युवाहरूको माग के हो, देशको माटोले के बोलेको छ, नेपाली जनताको आकांक्षा के छ, त्यो अनुसार अगाडि बढ्यो भने जनताले स्याबासी दिनेछन्। होइन भने अब त्यो ओली गयो, कार्की आइन्, कार्की जाला अर्को आउला, त्यसले यो मुलुक अगाडि बढ्दैन। आज जुनसुकै समय नेपालमा 7 सालमा चाहिँ प्रजातान्त्रिक आन्दोलन भयो, प्रजातान्त्रिक आन्दोलन भएपछि त्यसमा फेरि उही पुरानो तपाईँको सत्तासँग सम्झौता भयो, केही नयाँ व्यक्ति आए र आन्दोलनकारीले जसरी चाहिँ प्रजा परिषदले चाहिँ आन्दोलन गर्यो, त्यहाँ बिपीहरूले आन्दोलन गर्यो र शहीदहरू तपाईँको चाहिँ हाम्रा 97 सालमा, 1997 सालमा हाम्रा दशरथ चन्द्र धर्मभक्त, शुक्रराज शास्त्री, गङ्गालालहरू चाहिँ शहीद भए नेपालमा प्रजातन्त्रको स्थापनालाई। र बिपी काङ्ग्रेसले पनि तपाईँको प्रजातन्त्रको लागि आन्दोलन गर्यो, तर आन्दोलन गरेको सम्झौता के भयो भने उही मोहन शमशेर नै प्रधानमन्त्री भएर पुराना नयाँ र पुरानो मिलेर सम्झौता भयो। सम्झौता भएर त्यो प्रजातान्त्रिक आन्दोलनले सार्थक पाएन। 46 सालको जनआन्दोलनमा पनि त्यस्तै भयो, सम्झौतामा टुङ्गियो। अनि त्यसै गरी 62-63को जनक्रान्तिले पनि तपाईँको सबै सम्झौतामा टुङ्गियो। र अहिलेको 62-63 अहिले 82को आन्दोलन पनि अब सम्झौतामा टुङ्गिएको जस्तो छ सम्झौतामा। किनभने अब सबै कुरा यही राष्ट्रपति, यही सभामुख, यही राष्ट्रिय सभाको अध्यक्ष, यिनीहरू सभामुख, उपसभामुख, यिनीहरूलाई नै राखेर कुनै भ्रष्टाचारीलाई र जनताको हत्या गर्नेलाई कारवाही नगरिकन यही यसरी चल्यो भने यो पनि सम्झौतामा हो। केही मुठीभरका, हिजो मुठीभरका पार्टी, केही पार्टी र मुठीभरका व्यक्तिहरूले तपाईँको चाहिँ सत्ताको स्वाद लिए र लिएर केही व्यक्तिहरूले चाहिँ तपाईँको सत्ता र राज्यको उच्च स्तरमा पुगे। अनि जनता र देशको लागि कसैले पनि केही काम गरेन भने अहिले पनि त्यही हिसाबको जाने हो भने।